हेलो फ्रेन्ड्स, नमस्ते, welcome my YouTube channel. आज चाहिँ मसँग छ रायोको सागमा आलु हालेर टमाटरहरू हालेर झोल बनाएको, कुकरमा सिटी लगाएको छ। अनि त्यसपछि थोरै दाल पनि छ मसँग। अनि आज चाहिँ मैले भान्टा फ्राई गरेको छु, होइन यो तरुवा बनाएको छु। अनि त्यसपछि एउटा अन्डा पनि मैले तारेको छु। अनि त्यसपछिबाट मसँग छ आँपको अचार, खट्टी मिठी। यो चाहिँ अब लास्ट लास्ट हुन थालिसकेको छ। अनि दिदी सुनिरहनु भयो होला, पठाइदिनु है फेरि खट्टी मिठी। यो चाहिँ मलाई नेपालगञ्जबाट दिदीले पठाइदिनु भएको, सुषमा दिदीले होइन। अनि त्यसपछि आज चाहिँ मसँग यति हो। अनि साथमा छ दुईवटा खुर्सानी हरियो। आज चाहिँ मसँग यति हो। आज यो भातको चाहिँ चोइला चोइला छ कि, यो फिजाएर भात उ गरेपछि चाहिँ एकदमै चाँडो चिसो हुने। अनि चाहिँ चोइला चोइला बनाएर राख्यो भने चाहिँ बरु अलि ढिलो सेलाउँछ भनेर यताउति मिलाउँदा धेरै यो भिडियो रेकर्ड गर्नलाई धेरै टुल्सहरू चाहिँ छैन कि मसँग, त्यही भएर काम चलाउ मात्रै छन्। अनि कहिले यता कहिले उता मिलाउँदा मिलाउँदै जहिले चिसो हुन्छ कि खानेकुराहरू। त्यही भएर चाहिँ मैले आज भातलाई चाहिँ नफिजाइकन चोइला चोइला नै राखेको थिएँ, त्यही भएर तातै छ भात। हस् साथीहरू, अब म सुरु गर्छु। एकदमै सादा र नर्मल खाना हो यो। हजुरहरूलाई चाहिँ मनपर्छ कि पर्दैन यसरी सागमा झोल हालेर खानलाई होइन, तर फाइदा चाहिँ गर्छ। मलाई चाहिँ एकदमै मनपर्छ, कहिलेकाहीँ यसरी खानलाई राम्रो पनि हुन्छ। अनि त्यही भएर मैले चाहिँ आज चाहिँ रायोको सागमा सिठी लाएर टमाटरहरू हालेर एकदमै झोल बनाएको छु। कुनै कुनै खोर्सानी चाहिँ पिरै हुँदैन, यो चाहिँ फेरि धेरै पिरो रहेछ। भिडियो बनाउने भनेर धेरै पिरोवाला परेछ कि क्या। दुईवटा खाइसके जस्तो लागेन मलाई। कहाँबाट एउटा कमी लागेछ, मोबाइलमा चढिरहेको छ, क्यामेरामा नि आउला। कमिला चाहिँ क्यामराम्यान होला जस्तो छ आज। अरू देशहरूको भन्दा यो नेपालको खुर्सानी चाहिँ एकदमै पिरो हुन्छ कि क्या, धेरै पिरो छ।
यस्तो भान्टाको चाहिँ म डाँठै हाल्छु। खासै धेरै पिरो चाहिँ खान सक्दिनँ कि म, तर पनि मैले दुईवटा खोर्सानी चाहिँ पिरो भयो भने दुइटै खोर्सानी खाएँ। खाँदा चाहिँ एकदमै मजा आउँछ होइन, तातो अनि पिरो, अनि पछि चाहिँ पेट दुख्दाखेरि चाहिँ अलिक गाह्रै हुन्छ। एकदमै सफासँगले चाटचुट पारेर मैले खाइसकेको छु। Thank you so much हजुरहरूले भिडियो हेरिदिनु भएकोमा। अहिलेसम्म पनि अनिता अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। फेरि यस्तै खालको नयाँ भिडियो लिएर म चाँडै आउनेछु। अनि हामी जति पनि नयाँ साथीहरू छौँ, हामी एकअर्कालाई साथ सपोर्ट गर्दै अगाडि बढ्दै जाउँ। हस् त,